ठिक छ।
ठिक छ सर। अब फर्स्टमा तपाईँले
स्काई साइक्लिङ हो। अहिले स्काई साइक्लिङमा म जान लागिरहेको छु। यो भाइले मेरो सेफ्टीको लागि तयारी गर्दै हुनुहुन्छ। यो त्रिशुली नदी हो। यो त्रिशुली नदी स्वाट्ट क्रस गर्नु छ म यो स्काई साइकलमा। अनि फेरि उता पुगेर म फेरि जिप लाइनमा फर्किनेछु। हेर्नु होला कस्तो देखिन्छ। यो पहिलोचोटि हो मेरो स्काई साइक्लिङ त्रिशुली भिल्लामा यो स्काई साइक्लिङ गर्दैछु। भाइले सेफ्टीको लागि रेडी गर्दै हुनुहुन्छ। हाम्रो साथीहरू यता
आउनुहोस् त सर,
तल हुनुहुन्छ।
आउनुहोस् सर। तपाईँले चाहिँ फर्स्टमा यो चाहिँ ब्रेक हो है, यसमा चाहिँ ब्रेक हुन्छ। तपाईँले ब्रेक समाउने,
अरू साइकल जस्तो होइन,
अरू साइकल जस्तो होइन। बस्नु, ब्रेक समाएर बस्नुपर्ने हुन्छ है त।
एकछिन एकछिन, यो मिल्दैन के हो त?
मिल्छ
यो चलाउने मैले हो,
हो, हजुरले नै चलाएर जाने हो।
यो कसरी गर्नु त्यसलाई? यहाँ बाँध्न मिल्दैन।
म बाँध्छु एकछिन। सुन्नुहोस् त सर,
एकछिन एकछिन, यसको ब्याक हेर्नु लाग्यो। फेरि रिभर्स हेर्नुहोस् त, आफ्नो खिच्नु मिल्छ नि।
तपाईँ अगाडि मात्रै जाने हो, उहाँ पुग्नुहुन्छ, तपाईँलाई उहाँ रिसिभ गर्नुहुन्छ है त।
ल,
तपाईँले इनकेस तपाईँलाई डर लाग्यो भने नहल्लिनुहोस् है।
यत्तिकै बस्नु, सिधै चलाउने।
सिधा बस्नुहोस्, खुट्टा चाहिँ चलाउँदै जानुहोस्, जति हल्लिनु भयो उति हल्लिन्छ है त। हजुर आफै चलाएर जाने सर है त।
ल ल,
ओके, रेडी?
रेडी, ल ओके, हुन्छ,
बिस्तारै चलाउनुहोस् है त, जति फास्ट चलाउनु भयो उति अप्ठ्यारो डर लाग्छ, बिस्तारै जानु।
ल ल ल,
Okay sir,
सुरु भयो। मैले साइकल चलाउँदैछु त्रिशुली रिभर साइडमा। म अहिले ठ्याक्कै नदीको माथि साइकल चलाउँदैछु। साथीहरू हेरिराख्नु भएको छ, आनन्द आइरहेछ। यहाँ पारीतिर पृथ्वी हाइवे पर्छ, यो पछाडि चाहिँ त्रिशुली रिभर भिल्ला हो। अलिअलि हल्लिन्छ यहाँ बिचमा आउँदाखेरि, तर मलाई कुनै अप्ठ्यारो छैन। यो साइकल गुडिरहेछ, यो स्काई साइकल हो। यहाँ चढ्न आनन्द आइरहेछ। हेर्नु होला, सेफ्टीको लागि हात गर्नुपर्छ। यता पछाडि यस्तो छ। म अहिले यहीँ मेरो मुनि नदी छ, म साइकल चलाइरहेको छु। ए तार छ, दुईवटा तार, मेरो शिरमाथि एउटा तार छ, अनि मेरो साइकलको दुईवटा चक्कामा तार छ। यो तारमा चाहिँ म साइक्लिङ गर्दैछु। यो जति छिटो चलायो त्यति फास्ट कुद्छ, जति ढिलो चलायो यो साइकल जस्तै ढिलो चल्छ। तारमा चाहिँ साइक्लिङ गर्नको आनन्द छुट्टै मजा छ। हेर्नु होला साथीहरू। अब ठ्याक्कै स्टेसनमा आइसक्यो। मेरो मिसन पोइन्ट यही नै छ। यही भाइले मलाई यहाँसम्म ल्याएर रोक्नुभयो। ल धन्यवाद भाइ।
हस् सर, आउनुहोस् बिस्तारै। जिप लाइन नि है।
ल यसलाई चाहिँ स्काई साइकल।
ओके, बिस्तारै आउनुहोस् है। रोप साइक्लिङ।
तपाईँको नाम?
मेरो नाम सन्दीप।
ल सन्दीप भाइ, धेरै धेरै धन्यवाद।
ओके, बिस्तारै है। पछाडिबाट खुट्टा ल्याउनु भने खुट्टा ठोकिन्छ, सो बिस्तारै।
ल
पहिला हजुर यसमा मजाले टेक्नुहोस्
मजाले टेकौँ।
बिस्तारै, मलाई सपोर्ट चाहिन्छ मेरो।
ल ल ल, आइपुग्यो स्टेसनमा।
ल बिस्तारै आउनुहोस्। अब हामी जिप लाइनमा जान्छौँ।
अब हामी जिप लाइनमा जान्छौँ।
यो समात्नुहोस् तलको यो अल्झिनुहुन्छ हो। यस आउनु
ल अब जिप लाइनको रेडी।
टावर तल हामी
ल हजुर, यहाँ अरू सबै साथीहरू इन्जोय गर्दै हुनुहुन्छ।
आउनुहोस्।
ल अब हामी कति टाढा जानुपर्छ भाइ?
अब यहाँ 2 मिनट जति हिँड्छौँ सर हामी।
ल हिँड्नुपर्छ, स्वास्थ्यको लागि हिँड्न धेरै राम्रो छ।
हजुर, उता यो टावर एकदम राम्रो
ल साह्रै सुन्दर ठाउँ, नेपालका पर्यटकीय क्षेत्रमध्येको यो पनि एउटा सुन्दर ठाउँ छ। हामी माथि रोडतिर निस्किनुपर्छ कि कता भाइ?
त्यही टावर।
ल ल ठिक छ। अलिक कम्फोर्टेबल यो भन्दा साइक्लिङ भन्दा यो कम्फोर्टेबल छ।
एकदम साइकल चलाउनु पर्छ नि हामी त, त्यही सर जान्छ।
म आफै पाइलट हो त, म आफै स्काई साइकलको पाइलट भएको,
हेलो, ब्रेकमा आउनुहोस् न। ए ब्रेकमा आइदिनुहोस् न यता चाहिँ। हजुर,
प्यासेन्जर थिएन
कसले हान्छ त अब, कसले के गर्ने त, लौ न।
प्लेनमा चाहिँ म एक्लै आएको, पाइलट पनि म आफै।
के भने यो एकजनालाई गरिदिनुहोस् अनि त्यहाँबाट कुरा गरौँला नि त। ल आइदिइहाल्नु
के यहाँ रजिस्टर गर्नुपर्छ?
पर्दैन सर, जस्ट तपाईँलाई म इक्विपमेन्ट अब साइकलको लागि यो भइहाल्यो। अब जिपलाइनको लागि हामीले चाहिने सामानहरू म
ल ए जिप लाइनको सामानहरू, सेफ्टी इक्विपमेन्ट्सहरू यहाँ छ। त्यहाँ इक्विपमेन्ट्सहरू छैन भने हामी जिप लाइन गर्न सक्दैनौँ।
ओके सर बाहिर
यसैको आधारमा हामी जिप लाइन चढेर यो त्रिशुली रिभर क्रस गर्छौँ।
क्रस गर्नेछौँ। ल ओके,
यो त्रिशुलीको अर्को नाम पनि छ, के छ?
अर्को नाम भन।
गण्डकी हो, काली गण्डकी, बुढी गण्डकी भन्छन्।
बुढी गण्डकी चाहिँ तल अलिकति अगाडि गइसकेपछि भेट्नुहुन्छ सर।
के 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 मिसेपछि बुढी गण्डकी हुन्छ?
त्रिशुली र बुढी गण्डकी त उताबाट हुने, त्रिशुलीसँग मिसेपछि अब त्यो चाहिँ के गण्डकी हुन्छ मलाई अलिकति नलेज भएन।
यो चाहिँ विशुद्ध त्रिशुली नदी हो।
हजुर, रियलको त्रिशुली नदी त माथि नुवाकोटबाट आउने हो।
यो चाहिँ नुवाकोट, नुवाकोटबाट। ठिक छ।
यो चाहिँ नदी त्रिशुली भएर हो, माथि ठाउँ चाहिँ त्रिशुली र नुवाकोट।
ल सेफ्टी चाहिँ अलिक राम्रो गरिदिनुहोस् है।
एकदम सर भन्नै पर्दैन, सेफ्टीको कुरामा त नो कम्प्रोमाइज।
एक्सपिरियन्स, मेरो भाइ एकदम एक्सपिरियन्स। ल भाइले मेरो बडीलाई कस्दै हुनुहुन्छ, मेरो आफ्नै सेफ्टीको लागि हो। यो एकदम सेन्सिटिभ हुन्छ, केयरलेस गर्नु हुँदैन। त्यो भएको हुनाले उहाँ ट्रेनर भाइहरू हो, ट्रेनर भाइहरूले हाम्रो पूर्ण सुरक्षा लिँदै हामीलाई यो स्काई साइक्लिङ, जिप लाइन चढ्न मन लाग्ने साथीहरूलाई ढुक्कसँग र आनन्दसँग व्यवस्था गरिदिनुहुन्छ है।
ओके सर, जाउँ माथि।
ल जाउँ ल। यो
यो चाहिँ साइकलमा युज भयो।
अब यो कति छ यो हाइट माथि जानु पऱ्यो?
अब हाइट त धेरै छैन, यो सानो धरहरा भन्दा नि हुन्छ होला।
ल अब गेट त खोल्नु पऱ्यो।
हजुर,
सानो सानो धरहरामा म चढ्दैछु, यहाँ देख्नुहुन्छ त्यो धरहरामा चढेर अनि म जिप लाइन चढ्नेछु फेरि। यो उकालो छ, हेर्नु होला। यताको भ्यू, यो पृथ्वी हाइवे पर्छ यता। पृथ्वी हाइवे भन्दा पनि अझ म हाइटमा गएर जिप लाइन चढ्नेछु। यी टाउको ठोक्यो, हेलमेट छ, नो प्रब्लम।
त्यही भएर हामीले हेलमेट लगाएको।
हो हेलमेट त्यही भएर लाउनुपर्छ। त्रिशुलीमा खसिहाल्यो भन्ने कुरा पनि हो, तर खस्दिनँ, खस्यो भने त गयो।
आउनुहोस् ल, फर्स्टमा
अब हेर्दाखेरि अलिकति डरलाग्दो र रिस्की पनि देखिन्छ, तर यो छैन, सिम्पल कुरो हो।
माथि।
मान्छेहरू अन्तरिक्षमा पुगिसक्यो, मङ्गल ग्रहमा पुगिसक्यो।
ओके, हामी फेरि रिचेक गर्छौँ एकचोटि।
ल भन्नुहोस् भन्नुहोस्। एक्ज्याक्टली। ल यो चेक सबै यहाँ यस्तो हुन्छ, सबै भाइले चाहिँ
3 2 1 अप। अलिकति मजाले।
ए गुड, यस्तो छ। यही हो मेन सेफ्टी,
यो चाहिँ अर्को double shape
यो double safety. In case एउटाले काम नगरेमा नेक्स्ट वानले वर्क गरिहाल्छ।
अर्को। ओके, अब केही गर्न पर्दैन सर है। अलिकति मलाई सुन्नुहोस् है, एकैछिन नबस्नु नबस्नु,
हजुर अलिकति माथि राख्नुहोस्।
यो अहिले बस्दाखेरि मिल्छ।
ल ल
ओके, तपाईँको एउटा हातले क्यामेरालाई समातिरहनु भएको छ भने अर्को हातले एकछिन नबस्नु सर,
हुन्छ, यो अझ माथि राख्नुहोस्।
अर्को हातले यहाँ तल समाउनु होला, यो माथि जाँदैन। अब तपाईँको यो तल एउटा हात राख्नु होला, माथि हात नराख्नु।
ए ल,
कुनै बेला हामी हातको बेला हाम्रो हातहरू माथि गएर स्क्र्याच हुनसक्छ है।
कहाँसम्म राख्नु पाइयो हात?
हजुर, योबाट यो टेप माथि नलानुहोस् है।
ल हेर्नुहोस् है साथीहरू, टेपभन्दा माथि लान पाइएन, यहाँसम्म राख्न पाइयो।
हजुर, अनि उता इन्डिङ पोइन्ट हाम्रो ब्रेकमा दाइ हुनुहुन्छ, उहाँले अटो ब्रेक हान्नुहुन्छ, केही पनि गर्नु पर्दैन। जस्ट तपाईँ जानु भइसक्नु भइसकेपछि अलिकति ब्रेकिङ गर्दा तपाईँ ठोक्किनुहुन्छ, ठोकिसकेपछि अलिकति झट्का लागेको जस्तो फिल हुन्छ, नआत्तिनु, just keep smiling, keep your leg straight up है त।
Okay okay, no problem.
अरू केही गर्नु पर्दैन। Ready to go? एकैछिन म signal माग्छु पहिला।
Okay, speed कति हुन्छ यसको?
स्पिड त नर्मल हुन्छ, त्यस्तो आत्तिनु पर्दैन।
ल ठिक छ, 100को स्पिडमा त जाँदैन।
30 सेकेन्डमा त आइपुग्नु, त्यस्तो त जानुहुन्न। 40, 45, 50, वेट हेरी हेरी हुन्छ।
ए ल ओके ओके, नो प्रब्लम।
ल बस्नुहोस्, खुट्टा छोडिदिनुहोस्, बस्नुहोस्, खुट्टा छोडिदिनुहोस् बिस्तारै, दुईवटा खुट्टा जोड्नुहोस्, हात त्यहाँ तल हो, ढल्किनुहोस् मजाले, मतिर सुत्नुहोस्।
कहाँनिर पाइयो हात राख्न? ल यता, ल ल सिधा सिधा माथि।
हजुर, खुट्टा सिधा माथि राख्नुहोस्। ल जानु।
ओके, thank you भाइ, bye bye, see you भाइ। ल स्टार्ट भयो। ल आइपुग्यो स्टेसन, एयरपोर्ट आइपुग्यो। ल ल यो भाइले ल्यान्ड भयो।
ल्यान्ड ल्यान्ड भयो नि सर।
अब मेरो चाहिँ यो बोर्डिङ पास।
सर टेक्नुहोस्,
ल टेके, ल
अब जमिनमा टेक्नु पऱ्यो नि सर, ल्यान्ड भएपछि त।
ल ल ल्यान्ड भयो। ल भाइको शुभ नाम के पर्यो?
सर कस्तो भयो सर? सर कस्तो भयो?
एकदम राम्रो आनन्द, आकाशमा पखेटा बिनाको चाहिँ चिल उड्या जस्तो भयो कि।
हो हजुर, मेरो नाम चाहिँ सुरज हो सर।
अनि सुरज, ल धन्यवाद सुरज भाइ।
हजुर
ल सेफ्टी पनि राम्रो छ,
सर, अलिक
आनन्द लाग्यो। यो सेफ्टीहरू भाइले अब खोल्दैछन्।
अलि
ल साह्रै खुसी लाग्यो। मेरो साथीहरू यहाँ तल हुनुहुन्छ, प्यारिसका साथीहरू यहाँ मलाई हेर्दै हुनुहुन्छ तलबाट। अब मेरो यो सेफ्टी योहरू कहाँ कहाँ खोल्ने? यहीँ खोल्ने कि?
सर यता यता आउनु,
ल ल आनन्द आयो।
म हेलमेट खोलिदिन्छु है सरको।
ल हेलमेट खोल्नुहोस्। ल ल बडो आनन्द आयो। अलिअलि गरम पनि भयो, त्यो त्रिशुली माथि आउँदाखेरि चाहिँ धेरै आनन्द, शीतल एसीमा बसे जस्तो हुँदो रहेछ।
ठिक छ
एसीमा भएको यो स्काई साइक्लिङ र अनि यो जिप लाइन जस्तो लाग्यो, एसी पनि रहेछ भन्ने फिल भयो क्या नदीमाथि आइपुग्दाखेरि।
हजुर,
ल thank you भाइ।
हस् सर,
ल अब श्रेष्ठ भाइलाई धेरै धेरै धन्यवाद है त। ल बाई, फेरि भेटौँ।
हस् सर, हस् सर।
Thank you. ल म चाहिँ एयरपोर्टबाट भर्खर ल्यान्डिङ भयो। अनि त्यहाँ अब त्यो हुन्छ नि लगेजहरू मिलाउनहरू चेक गर्न टाइम लाग्ने रहेछ। अनि त्यो भएर म चाहिँ एयरपोर्टबाट भर्खर आउँदैछु। साथीहरू रमाइलो लाग्यो।
यो यहाँ चाहिँ ट्याङ्कै ठोकिया के हो मोबाइल हो?
होइन, यो मलाई उतै सिकाएको थियो, म भन्छु त्यो ड्याङ्गा ठोकेर तपाईँ बेहोस होला, बेहोस भएर हात छोर्ला, खोलामा खस्ला, त्यो ड्याङ्गा आवाज आउँछ नै। एउटा सानो त्यो सकेट बम भन्छ नि, सकेट बम जस्तो पड्के जस्तो ड्याङ्गा आवाज आउँछ। त्यो नडराउनुहोस् है, त्यो के पनि त्यो आवाज आउनु नै पर्छ, आएन भने हाम्रो सक्सेस हुँदैन भन्थ्यो। ल म डराउँदिनँ, कहाँ डराउँछु म त ब्रेभ छु नि मान्छे त भने मैले। अनि उहाँले हो त्यो ड्याङ्गा आवाज आउँदाखेरि नडराउनुहोस्, त्यहाँ चाहिँ उहाँको हाम्रो चाहिँ अपरेटरले थोरै त्यसलाई चाहिँ हाम्रो भेलोसिटी हुन्छ नि, हाम्रो भेलोसिटीलाई कन्ट्रोल गर्नको लागि हाम्रो जुन पेस थियो नि त्यहाँबाट आएको त्यो मिलाउनको लागि उहाँले कन्ट्रोल हो त्यो कन्ट्रोल गर्नलाई चाहिँ अब त्यो ब्रेक लाउँछ, त्यो बेला आवाज आउँछ, नडराउनुहोस् भनेर मैले त्यो उहीँ सिकेर आएको थिएँ। अनि ढुक्क आइयो। जाँदाखेरि चाहिँ साइकल चलाउनै पर्ने रहेछ, खुट्टाले साइक्लिङ त्यो प्याडलमा साइक्लिङ घुमाएन भने रोकिने रहेछ, तर ब्रेक लाउन पनि मिल्ने रहेछ। अनि ब्रेक लाउनु त कसो होइन, त्यो स्टिक छ। अनि मैले ब्रेक लाएन, चलाउँदै गयो। त्यहाँ गएर पनि एकजना अपरेटर भाइ हुन्छ, उसले ठ्याक्क रोकेर सबै सेफ्टी खोलिदिन्छ। अनि मलाई उता लान्छ, उता लगेर सबै चेक गर्छ, ल तपाईँ ओके छ ल जानुहोस् भनेर त्यहाँबाट सबै सिकाएर अनि त्यो अनुसार आएको। रमाइलो लाग्यो। तपाईँहरू हेरिराख्नु भएको थियो, तपाईँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।
मैले यहाँ त्यति भिडियो गरेको छु।
ल ल ल ठिक छ, ल ल ल नम्बर सर कसलाई?
ए तपाईँ हेरेर म त।